हामीले चाहिँ यो 2071 सालदेखि चाहिँ यो ट्राउट माछा व्यवसाय चाहिँ व्यावसायिक रूपमा गर्दै आएका छौँ। यहाँ 20,000 छ, तल्लो फार्ममा 60,000 छ, तल चाहिँ 13वटा छ, यहाँ चाहिँ 10वटा छ। ठिकै छ, यस फाइदामूलकै छ। अब यही वर्षकै कुरा गर्दाखेरि हामीले 67,000 हालेका थियौँ गत वर्ष, 65 लाख जतिको माछा बेचिसक्यौँ, 2,000 जति किलो छ। अब त्यो जम्मा 80 लाखको माछा बेचिन्छ होला, 30 लाख जति फाइदा हुन्छ। ट्राउट माछा चाहिँ स्वास्थ्यको लागि र बजारमा पनि के छ भने अलिकति डिमान्ड पनि अलि राम्रो हुने। यसमा चाहिँ कस्तो भने हड्डीहरू हुन्न, खानाको लागि नै स्वास्थ्यको लागि चाहिँ यसले चाहिँ मोटोपनहरू चाहिँ घटाउँछ। सबैभन्दा पहिला चाहिँ पाल्नको लागि ठाउँकै राम्रो व्यवस्थापन हुनु र अनि पानी चाहियो, यो हिमनदी चाहियो, चिसो पानी चाहियो। जति चिसो पानी भयो यसले चाहिँ मेन्टेन गर्छ। अनि त्यसपछि यसलाई चाहिँ सफा राख्न पर्यो। हाम्रो यहाँ मेलम्ची ह्याङदेखि माथितिर सबै सामान हिउँ नदीबाटै यो पानी आइरहेको हो, यो खोलाको नदीको पानी हो मेलम्चीमा। त्यो पानीले चाहिँ हामीलाई चाहिँ एकदम सहयोग गरेको। एक वर्षपछि बेच्दाखेरि तपाईँको एक वर्षको बेचाइ भने चाहिँ एक किलोमा त्यही 4वटा माछा, 5वटा माछा जान्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.कममा। आज हामी ट्राउट माछा कसरी पाल्न सकिन्छ, त्यसबाट कसरी फाइदा लिन सकिन्छ भन्ने बारेमा तयार पारिएको भिडियो तपाईहरुमा प्रस्तुत गर्दैछौँ। यदि तपाई ट्राउट माछा पाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो पुरा हेरिदिनु होला, तपाईलाई फलदायी हुन्छ। हामी यो भिडियो छायाङ्कन गर्नको लागि अहिले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 2 किउलमा छौँ र यो किउल भन्ने ठाउँमा करिब करिब 2 करोड रुपियाँको लगानीमा ट्राउट माछा पालन भइराखेको छ। 2 करोडको लगानीमा ट्राउट माछा पाल्दाखेरि कति फाइदा हुन्छ, ट्राउट माछा कसरी पाल्ने, यो मेलम्चीको पानी ल्याएर पालिएको ट्राउट माछा हो, कस्तो ठाउँको पानी ल्याएर पाल्दाखेरि फाइदा हुन्छ भन्ने लगायतका अन्य यसका विविध पाटा पक्षसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि यहाँका स्थानीय एकजना युवा गणेश ज्योति हुनुहुन्छ। गणेश ज्योति लगायत अन्य चारजना मिलेर यो माछा पालन सुरु गरिएको थियो। आउनुहोस् आजका हाम्रा एकजना युवा किसान गणेश ज्योतिलाई स्वागत गरौँ।
मेरो नाम गणेश ज्योति हो, हेलम्बु गाउँपालिका वडा नम्बर 2 किउलमा पर्छ र हामीले चाहिँ यो 2071 सालदेखि चाहिँ यो ट्राउट माछा व्यवसाय चाहिँ व्यावसायिक रूपमा गर्दै आएका छौँ।
हजुर,
अहिले चाहिँ हामीले यो प्रदेशको चाहिँ 20 लाखको बजेट परेको थियो, त्यसको चाहिँ हामीले यो परियोजना विस्तारको लागि चाहिँ यहाँ फेरि छुट्टै फर्म सञ्चालन गरेका छौँ। यहाँ चाहिँ
तपाईँको यस्ता कतिवटा फार्म छन् तपाईँहरूको?
जम्मा योसम्म दुईवटा,
कति पाल्नुभयो ट्राउट माछा?
अहिले यहाँ 20,000 छ, तल्लो फर्ममा 60,000 छ।
60,000।
हजुर, जम्मा 80,000।
कतिवटा पोखरी छन् त नि?
तल चाहिँ 13वटा छ, यहाँ चाहिँ अब 10वटा। ट्राउट माछा चाहिँ कस्तो भने अलि स्वास्थ्यको लागि र बजारमा पनि के छ भने अलिकति डिमान्ड पनि अलि राम्रो हुने। यसमा चाहिँ कस्तो भने हड्डीहरू हुन्न, खानाको लागि नै स्वास्थ्यको लागि चाहिँ यसले चाहिँ मोटोपनहरू चाहिँ घटाउँछ, यसले चाहिँ एकदम शक्ति दिन्छ। मुटु रोगीहरूलाई पनि अलिकति खायो भने राम्रो हुने भन्ने विश्वास छ स्वास्थ्यको लागि। अनि यो चाहिँ होटलमै हामीले डाइरेक्ट दिने गर्छौँ, जिउँदै लगेर अक्सिजन आइसहरू राखेर।
अब तपाईँले अर्को माछा पालेको पनि हेर्नुभयो होला, पोखरीमा पाल्छन् नि, त्यो पनि थाहा छ तपाईँलाई।
अनि थाहा छ। हजुर
अब यो त तपाईँले पेसा व्यवसाय नै गर्नुभएको छ, त्यो माछा पाले जस्तो त्यो बिल्कुलै होइन फेरि।
हजुर, बिल्कुलै होइन, यसलाई सफा चाहिन्छ, चिसो चाहिने।
अब यो ट्राउट माछा पाल्नको लागि सबैभन्दा पहिला के गर्नुपर्छ?
हजुर, अब सबैभन्दा पहिला चाहिँ यो पाल्नको लागि ठाउँकै राम्रो व्यवस्थापन हुनु र अनि पानी चाहियो, यो हिमनदी चाहियो, चिसो पानी चाहियो। जति चिसो पानी भयो यसले चाहिँ यो आर्द्रता मेन्टेन गर्छ। अनि त्यसपछि यसलाई चाहिँ सफा राख्न पर्यो।
तपाईँले जुन दुईवटा फार्म चलाउनु भएको छ यो ठाउँमा, अनि यहाँ हिमनदीको पानी प्रयोग गरिराख्नु भएको छ,
हजुर, यो चाहिँ हाम्रो यहाँ माथि हिउँ पर्छ, हाम्रो यहाँ मेलम्ची ह्याङदेखि माथितिर सबै सामान हिउँ नदीबाटै यो पानी आइरहेको हो, यो खोलाको नदीको पानी हो मेलम्चीमा। त्यो पानीले चाहिँ हामीलाई चाहिँ एकदम सहयोग गरेको।
मेलम्चीको पानी।
हजुर,
अब मेलम्चीको पानी काठमाडौँका स्थानीयले खान त पाएनन्, तपाईँका माछाले चाहिँ मस्त खाखान्।
पाउँछन् होला, पाउँछन्। अब काठमाडौँमा नि किन नपाउनु हो। अब यो के छ भने यो परियोजनाले त्यहाँ नि विस्तार गर्दैछ, त्यहाँ लाने कुरा छ। अब
अब त जाला खालान् त छुट्टै कुरा भयो होइन। अब यो माछा ट्राउट माछा पाल्दाखेरि सबैभन्दा पहिला नदी चाहियो, त्यो नदीमा बग्ने पानी पनि हिमाल हुँदै बगेर आएको हुनु पर्यो है।
हजुर हो, चिसो ठाउँ चाहियो, अझै ठाउँै भए राम्रो।
अनि अरू के के चाहियो?
अनि सजेसन चाहिँ अब यो ठाउँ पनि त्यस्तै चिसो भयो भने पानीको मात्रा पनि अलिक कम भयो भने हुन्छ, पानीको भोल्युम कम भयो भने भयो नि त, नत्र त किनभने हिमनदी पानी अलिक ठुलो लगाउनु पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ अब जुन ट्राउटलाई चाहिँ पौष्टिक तत्त्वहरू दानाहरू छ नि, दाना पनि एकदम चाहिन्छ होइन। दाना अब ल्याउने ठाउँहरू ती पनि अब व्यवस्थापन पूर्वाधारहरू चाहिँ चाहिन्छ कि। जस्तै अब सिद्रा ल्याउने ठाउँ छैन, जस्तै सिद्रा चाहिन्छ यसको लागि, भटमास चाहियो, पिना चाहियो, गहुँ चाहियो होइन, भिटामिन क्याल्सियमहरू चाहिन्छ।
के के भिटामिन क्याल्सियम खुवाउनुपर्छ यो माछालाई?
अब यो हामीले चाहिँ एउटा भिटामिन नै भन्ने हुन्छ होइन, भिटामिन एउटा, अनि एउटा मिनरल भन्ने हुन्छ कि, मिनरल भिटामिन एउटै हो, एउटा क्याल्सियम चाहिँ उता चाहिँ अब हामीले दिए दानाले पनि पुग्दैन कि उसलाई डोज, त्यसको लागि चाहिँ अनि यो मिनरल र क्याल्सियम भिटामिन दुईवटा खुवाएपछि अनि त्यसले चाहिँ जस आफ्नो ऊ चाहिँ गर्न सक्छ कि।
दाना पनि आफै बनाउनुहुन्छ होइन तपाईँहरू?
हामीले आफै बनाउँछौँ प्लेट दाना,
के के दाना चाहिन्छ, के के बन्छ तपाईँको यहाँ?
हामीले दाना बनाउँछौँ। दानाको लागि चाहिँ जस्तै सुरुमा त अब यसलाई कलेजो खुवाउनुपर्छ, भर्खर बच्चा जन्मिया भुराहरूलाई कलेजो, अनि त्यो पाउडर दुधमा त्यो कलेजो पनि मजाले तपाईँको केलाएर सफा गरेर अनि त्यसमा चाहिँ यो कुखुराको नि हुन्छ, अब यस्तो राँगाहरूको नि हुन्छ, त्यो पुरा केल त्यो ग्राइन्डरले छान्ने, अनि त्यसपछि त्यो सबै त्यो जालीमा तार्ने, राम्रो राम्रो आउँछ होइन।
के को कलेजो?
त्यसलाई चाहिँ फेरि अनि तपाईँको पाउडर दुधहरू राख्ने, त्यसमा अनि तपाईँको मिक्स गर्ने, अनि त्यहाँ चाहिँ फ्रिजमा राख्ने, अनि सानो सानो टुक्रा टुक्रा काटेर दिने हो कि त्यसलाई चाहिँ।
राँगाको कलेजो खाएको माछा हो यो,
अब खाएकै हो के गर्ने, त्यसले मात्र पुग्दैन, त्यसले अब खानालाई खान्छ।
खाएकोलाई खाएको भन्नु पर्यो।
अनि सिद्रा खान्छ, सिद्रा पनि त्यस्तै हुन्छ, सिद्रा पनि अब माछै एक किसिमको माछै हुन् होइन त्यस्ताहरू। अनि अब भटमास, अनि गहुँ, त्यसपछि पिना, अनि यस्तै यस्तै। अब त्यो भटमास नभएको अवस्थामा अलिक ठुलो भएपछि चाहिँ चोकरको प्रयोग गर्न सक्छौँ। अब अन्डाहरू, अन्डाको पहेँलो भाग।
अब त्यो दाना खुवाउने कुरा भयो। अब दाना खुवाइसकेपछि कति दिनमा बढ्छन् अनि कसरी बेच्ने भन्ने कुरा पनि गरौँला।
हजुर।
त्योभन्दा पहिला चाहिँ नि यो पोखरी चाहिँ कसरी बनाउने, तपाईँहरूले मेलम्चीको पानी पोखरीसम्म कसरी ल्याइ पुर्याउनु भएको छ? पानी फेरि अब बगिराख्ने हो कि यहीँ अडिन्छ कि के छ यसको सिस्टम भन्दैन न।
ए यो चाहिँ यस्तो छ, हामीले एउटा नहर कुलो बनाएर कुलोको संरचना तयार पार्छौँ। जसरी हामीले खेतबारीमा ल्याउने कुलो हुन्छ त्यस्तै किसिमको एउटा कुलो, अलि पक्की कुलो। फेरि यो चाहिँ अलि ऊ पनि छ तपाईँको जोखिमपूर्ण पनि छ, अब जस्तो पायो त्यस्तै बनाएर भत्किहाल्यो भने होइन यो यसलाई चाहिँ जोगाउन गाह्रो हुन्छ। त्यसैले चाहिँ अलिक पक्की खालको व्यवस्थापन, कुलोको व्यवस्थापन गर्नुपर्छ। कुलो चाहिँ अनि पोखरी बनाएको हुन्छ, त्यो चाहिँ कस्तो भने लेभल चाहिँ पोखरीको लेभल चाहिँ अब हामी चाहिँ वरिपरि मेसिन वारै लगाएर त्यो ऊ चाहिँ 6 इन्च 6 इन्ची चाहिँ डाउन स्लोपमा पानीहरू बग्ने, फोहोरहरू अब उसले खाएको दानाहरू जानको लागि चाहिँ त्यस्तो खालको चाहिँ अलिकति त्यो लेभलको चाहिँ हामीले चाहिँ बनाउँछौँ पोखरी। अनि पानीहरू जाने, अनि यस्तो ट्याङ्कीहरू खोल्दाखेरि पानीहरू जस्तै सबै ट्याङ्की खोल्दा पनि पानीहरू जाने यस्तो यस्तो साइडको नहरहरू पनि बनाउनुपर्छ होइन, खोल्चोहरू होइन, यस्तो फलहरू जाने कि त्यसको पनि छुट्टै व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि पाइपहरू अनि जालीहरू अब साइज अनुसारको जाली हाल्नुपर्ने हुन्छ। अनि फेरि माछालाई चाहिँ अब बाहिर जानबाट रोक्ने काम गर्छ ट्याङ्कीभित्र।
जालीले के काम गर्छ यसमा? अनि कालो कालो पाइप लगाउनु भएको छ नि पोखरीको बिचबिचमा, यसको काम के, जालीको काम के, त्यो पनि भन्दैन न।
हजुर हजुर। ए यस्तो हो, यो पाइप चाहिँ हामीले सफा गर्ने बेला खोल्नको लागि हो। र अनि अब जस्तै माछाहरू छान्न पऱ्यो भने, निकाल्न पऱ्यो भने होइन, अब तपाईँ त्यसलाई ग्रेडिङ गर्न पऱ्यो भने, अनि जस्तै अब सफा गर्न पऱ्यो भने होइन, अब बेच्न पऱ्यो भने, अब यस्तो यस्तो कुरामा चाहिँ हामीले त्यो पाइप चाहिँ त्यो निकाल्ने अनि आफूले युज गर्नलाई त्यहाँको सानो पानीको सतह घट्छ, अनि त्यो निकाल्नलाई सजिलो हुनको लागि त्यो पाइप प्रयोग गरे। अनि त्यो जाली चाहिँ सदाबार अब त्यो जालीभन्दा पाइपभन्दा बाहिर चाहिँ जाली हुन्छ कि, त्यो जाली चाहिँ तपाईँको अब अन्य फोहोरहरू अब मात्रै जाने, तर माछा चाहिँ रोक्ने खालको
त्यस्तो जाली हुन्छ। अनि यसको गहिराई चौडाइ कति बनाउनु पर्छ पोखरीहरू?
जाली चाहिँ हामीले चाहिँ 1 मिटर हाइट लम्बाइ चाहिँ हामीले यो अहिले 15 राखेका छौँ, 15 मिटर लम्बाइ अनि 2 मिटर चौडाइ, अनि यो गाह्रो चाहिँ 12 इन्ची 14 इन्चीको तयारी छ क्या।
यो अहिले तपाईँले बनाउनु भयो।
वाल चाहिँ।
तपाईँहरूको यो पोखरी अनि तलका पोखरीहरू गरेर यो ट्राउट माछै पाल्नको लागि भनेर कति लगानी पुर्याउनु भएको छ?
हजुर। अब यहाँ हाम्रो यहाँ पनि अब मनग्गे खर्च भएको छ। यो लगभग हाम्रो चाहिँ अहिलेसम्मको संरचनाको हिसाबले पनि हाम्रो अब 50-60 लाख खर्च भइसकेको छ हाम्रो चाहिँ अब जग्गा बाहेकै होइन। अब यति तपाईँको जम्मा 10वटा पोखरीलाई 50-60 लाख रुपियाँ खर्च भइरहेछ। अब दाना खुवाउनु पऱ्यो माछालाई, अन्य होइन, संरचना विस्तार गर्न पनि पर्ने छ। तपाईँको हाम्रो अब यति यो 20,000 होइन, अब 50,000 माछाको लागि कम्तीको नि 1.5 करोड बराबरको चाहिँ लगानी लाग्छ
तलको र माथिको गरेर
होइन। यहीँ विस्तार गर्ने हो भने यहीँ जस छ
यहीँ विस्तार गर्दा भए। अनि तपाईँको तल पनि छ होइन? तपाईँहरूको तलको र यसको गरेर कति पुग्छ लगानी?
लगभग अब 2 करोड हाराहारी अहिले चाहिँ हाम्रो त्यति बराबरको प्रोपर्टी होला तलको यहाँ गरी।
अब 2 करोडको लगानी गरेर खोलाको पानी ल्याएर माछा पालेर ट्राउट माछा है बेचेर फाइदै हुन्छ?
हजुर। अब यस्तो हो, अब अरू व्यवसायभन्दा जस फाइदै छ यो, किनभने अब हाम्रो 60% अब सुरुमा त फाइदा हुँदैन, अनि दाना र उसको संरचना बाहेक चाहिँ अब तपाईँको स्टाफ खर्च, बत्ती, अनि अब त्यसपछि दाना मेटेरियल यी सबै खर्च सबै 60% खर्च गराउँदा 40% प्रफिट हुन्छ।
40% बच्छ।
हजुर
ए अब त 40% बच्ने गरी फाइदा लिनको लागि पनि माछा त राम्रै साइजको निकाल्नु पर्यो है।
हो, निकाल्नुपर्छ।
यो कुन साइजको माछा निकाल्न सकिन्छ? ट्राउट माछाहरू कति किलोसम्मको निकाल्न सकिन्छ?
अब यस्तो हो, अब यसलाई कति कुन समयसम्म राख्न सकिन्छ त्यसमा नि भर पर्छ। अब दाना मात्रै दिएर पनि अब हत्ता साइज बढ्ने होइन। यसको चाहिँ तपाईँको हामीले एक वर्ष जस्तै अब अहिले हामीले यहीँ यो माथिल्लो संरचनामा चाहिँ अहिले भर्खरै हामीले 2 महिना भयो माछा ल्याएको, 2 महिनाको पेटमा अब यस्तो भएको कस्तो भने अब यसलाई चाहिँ अब एक वर्षपछि बेच्ने हो। एक वर्षपछि बेच्दाखेरि तपाईँको एक वर्षको बेचाइ भने चाहिँ अब 1 किलोमा त्यही 4वटा माछा 5वटा माछा जान्छ।
भनेको 200 ग्राम, 150 ग्राम।
200 ग्राम। एउटा माछा चाहिँ 180 200 टेन्टेटिभ 180 200 को हाराहारीमा बेच्दाखेरि तपाईँको सरदर बजारमा चाहिँ त्यस्तै त्यस्तै अहिले चलन छ। हुन त अहिले अब तल हाम्रो अहिले पुवरको माछा अहिलेसम्म छ, त्यो माछा चाहिँ अहिले 3टाभन्दा अट्दैन, 3टा 2टा 1 किलोमा। अनि त्यो हिसाबले चाहिँ अब ठिकै छ, यस फाइदामूलकै छ।
कति पाल्नुपर्छ माछा? भुरा हालेको कति महिनापछि बेच्न सकिन्छ?
यो एक वर्ष चाहिँ लाग्छ ठ्याक्कै, एक वर्षपछि अनि ग्रेडिङ गर्दै जाने, ग्रेडिङ गर्दै जाने, एक वर्षपछि चाहिँ अनि सुरु हुन्छ बिक्री गर्नमा। नभए नि तपाईँको 10 महिना चाहिँ लाग्छ।
तपाईँको अहिले तलको माछा पोखरी र यहाँका 10वटा माछा पोखरी गरेर लगभग 60,000 जति माछाका भुरा छन् होइन?
तल 60 छ, यहाँ 80, जम्मा यहाँ 20,000 80,000 छ।
ए दुइटैको गरेर 80,000 छ।
हजुर।
80,000 माछाका भुरा अब साइज निकालेर बजारमा पठाउनु भयो भने कतिको बिक्री हुन्छ?
अब यस्तो हो, यो एकैचोटि बिक्री पनि हुन्न। जस्तै हामीले अब एकैचोटि निक्लिँदा नि निक्लिन्न साइज। यो साइज चाहिँ कस्तो भने ग्रेडिङ गर्दै गइन्छ। जस्तै अब यो अलि ठुल्ठुलाले अलि उसले चाहिँ छिटो छिटो दाना खान्छ, छिटो बढ्छ। सानो सानो अब तपाईँको दाना कम खान पाउँछ अनि अलिक कम बढ्छ। त्यसले चाहिँ ट्याममै ग्रेडिङ गऱ्यो भने त्यो साना सानो सानो एक सानैमा हाल्ने, ठुला ठुलामा हालेपछि ठुलाले छिटो छिटो खान्छ, उही त्यही रफ्तारमा जान्छ। साना पनि त्यहाँ सानामा हालेपछि तिनीहरूले पालै पालो खानु पाउँछ, नत्र ठुलाले मात्रै दाना खान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ ग्रेडिङ सिस्टम गरेका छौँ। ग्रेडिङ गर्दै जाने, अब तपाईँ एकैचोटि वात्तै बजारमा पनि हामी लान सक्ने कुरा भएन। जस्तै आज चाहिँ अब यो महिनामा चाहिँ 1000 किलो छानियो भने अर्को महिनामा नि त्यस्तै निक्लिन्छ कि एभरेज 1000 किलो। अनि त्यस्तै छान्दै छान्दै जाने, अनि तपाईँको लास्टमा फाइनल चाहिँ अब जस्तै यो मितिमा यति 100 किलो, यति 100 किलो, 500 किलो, 200 किलो होइन, अनि 700 किलो त्यसरी जोख्दै बेच्दै गरिन्छ। अनि तपाईँको पछि अब अनि त्यो रेकर्ड राखेको आधारमा चाहिँ यति हजार बेचिएछ भन्ने।
अब यसमा त भर्खर 2-3 महिना भयो हाल्नुभएको, यहाँबाट बेच्नु पाउनु भएको छैन।
छैन, हामी त भर्खर सुरु गरेँ।
तलको अनुभवले कुराकानी गर्दाखेरि वार्षिक कति बेचिँदो रहेछ ट्राउट माछा?
अब अहिले अब यही वर्षकै कुरा गर्दाखेरि हामीले 67,000 हालेका थियौँ गत वर्षको। अनि गत वर्ष 67,000 हाल्दाखेरि अहिले हामीले जस 65 लाख जतिको माछा बेचिसक्यौँ। अब तपाईँको 3,000 2,000 जति किलो छ भनेपछि अब त्यो जम्मा 80 लाखको माछा बेचिन्छ होला यो वर्ष।
अब कतिको होला एक वर्षमा?
हजुर,
फाइदा कति हुन्छ त नि एक वर्षमा 80 लाखको माछा बेच्दा?
80 लाखको बेचेपछि अब त्यही हो, 60% खर्च भयो भने 40% फाइदा हुन्छ।
त्यो भने कति?
अब 80 लाखको माछामा तपाईँको 40 लाख भनेपछि 40 होइन 30 लाख जति फाइदा हुन्छ, 30 लाख फाइदा बस्छ।
30 लाख बस्छ। तपाईँहरू मिलेर गर्नुभएको छ।
हजुर,
कहाँ कहाँ मान्छेले लान्छन् माछा? यहीँ आउँछन् कि पुर्याइदिनुपर्छ बजारसम्म?
होइन, यहाँ लोकल मान्छेहरूले नै लान्छन्, प्रयोग गर्छन्, खान्छन्। हामीले चाहिँ अब नुवाकोटतिर, गोदावरीतिर यस्तो यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ जिउँदै आइस अक्सिजन राख्ने, ड्रममा हाल्ने, लिएर गएर अनि त्यहाँ गएर चाहिँ त्यस्तै सानो सानो रिसोर्टहरू हुन्छ, त्यस्तै यहाँ जस्तै उनीहरूले जिउँदै राखेर लाइभ बेच्छन् कि उनीहरूले नि। अनि हामीले त्यसरी चाहिँ अब उनीहरूले अर्डर गर्छन् अनि यहाँबाट लिएर गयो। अब रिसोर्ट बेसी कसलाई कति चाहिन्छ भन्छन्, अनि त्यो टेन्टेटिभ यति किलो चाहिने भयो भन्ने हुन्छ। अनि 2 ड्रम, 3 ड्रम, 4 ड्रम, एक ड्रममा 110 किलो, 15 किलो अब माछा हेरी हेरी। अब धेरै अट्ने छ भने अलिक कम हाल्नु पऱ्यो, किनभने चाप बढी हुन्छ। अलिक ठुल्ठुला साइजको छ भने अलिक बढी जाने भयो, अनि त्यसरी मिलाएर लान्छ। जस्तै 6वटा जाने साइजमा पऱ्यो भने त अब एक ड्रममा तपाईँको 110 किलोभन्दा लान मिलेन। अब तपाईँको 4वटा जति जाने साइजमा भयो भने चाहिँ अब अलिक बढी हाल्न मिल्छ कि, एउटा ड्रममा 125 किलो, 20 किलो।
कतिजना मिलेर गर्नुभयो तपाईँहरूले यो?
हामीले 4जना।
4जना हुनुहुन्छ।
हजुर,
अनि तपाईँ यो माछा पाल्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
म यस्तै किसानै थिएँ पहिला। योभन्दा अगाडि चाहिँ यो माछा व्यवसाय गर्नुभन्दा अगाडि विदेश गएको थिएँ। विदेशबाट आएर अनि अब साथीहरूले गरौँ भन्ने किसिमको प्रेरणा दिनुभयो। अनि ल ठिकै छ नि त, अब एउटा व्यवसाय गर्नै पर्छ भनेर अनि माछा पालन व्यवसाय चाहिँ सुरु।
कुन देश जानुभएको थियो?
म दुबई गएको थिएँ।
कति कमाइ हुन्थ्यो उता?
उता ठिकै हुन्थ्यो, जस अब लगभग 80-90 हजार बच्थ्यो महिनाको। म
त्यहाँभन्दा बढी कमाउनु भएको छ त यहाँ?
त्यस्तै हो, अब जस आफ्नो परिवार घर खर्च धान्नलाई पुग्यो, अब बच्चा बच्ची पढाउनलाई।
महिनाको तपाईँहरूको राम्रो भयो भने तपाईँ आफूले चाहिँ कति कमाउनुहुन्छ महिनामा?
अब त्यही हो, हाम्रो अझै अब वर्षको 10-15 लाख रुपियाँ फाइदा हुन्छ है, 10 लाख जति टेन्टेटिभ एकजना भागमा। त्यसले अब घर खर्च चलाउने यस्तै हो, अब आफ्नो बच्चा बच्ची पढाउने, औषधि खाने, त्यसै गाउँमै भयो, आफ्नो घर खेती, अब परिवार आमा बुवासँग बस्न पाएको छ, त्यो खुसी नै छ।
गाउँमै भइयो होइन, अरू खेती पनि गर्न सकियो। अब अरू त्यो ट्राउट माछा पाल्न चाहने किसानहरूलाई तपाईँ केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, होइन, अब यस्तै व्यावसायिक रूपमा चाहिँ ट्राउट माछा व्यवसाय गऱ्यो भने जस अरू व्यवसायभन्दा यो अलि उत्तम पनि छ, अलि जोखिम पनि छ। र हाम्रो मेलम्ची जस खानेपानीकोले चाहिँ अलिकति अब हामीलाई अब यो खानेपानी लगेर चाहिँ यो पानीको आर्द्रता टेम्परेचर चाहिँ अब घट्ने हो कि न तात्ने हो कि भन्ने चाहिँ हामीमा चाहिँ अलिकति जनगुनासो अनि जनचर्चा चाहिँ भइरहेछ।
ए तपाईँहरूलाई चाहिँ मेलम्चीले उता पानी लैदियो भने यता माछा बिजोग पर्ला कि भन्ने चिन्ता छ।
यसको चाहिँ अब अलिकति असर पनि छ, गरिहाल्नु साथीहरू भन्न पनि नसकिने अवस्था छ।
तपाईँहरू ढुक्क हुनुहोस्, यो मेलम्चीको पानी सितिमिति चाँडै जाला जस्तो छैन, तपाईँहरूले मजाले माछा पाल्न पाउनुहुन्छ।
अब पहाडले फाइदै छ।
माछामा राम्रै छ, फाइदै छ होइन? हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले ट्राउट माछा कसरी पाल्न सकिन्छ, ट्राउट माछाबाट कसरी फाइदा लिने भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ।
यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।